नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
प्रेस चौतारी नेपाल रामेछापले चौतारीको 25औं स्थापना दिवस विशेष कार्यक्रमका साथ मनाएको छ। प्रेस चौतारी नेपाल रामेछापले आयोजना गरेको कार्यक्रम संगठनका जिल्ला अध्यक्ष नवराज श्रेष्ठको अध्यक्षता तथा नेकपा एमाले केन्द्रीय सदस्य एवं विद्यार्थी इन्चार्ज माधव ढुङ्गेलको प्रमुख आतिथ्यमा भएको हो। कार्यक्रममा मन्थली नगरपालिका प्रमुख एवं एमाले बागमती प्रदेश कमिटी सदस्य लव श्रेष्ठ, नेकपा एमाले रामेछापका उपसचिव प्रकाश कुमार कार्की, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य नवराज पथिक लगायतले स्थापना दिवसको अवसरमा शुभकामना प्रदान गरेका थिए। कार्यक्रममा सहभागीलाई संगठनकी जिल्ला उपाध्यक्ष सुमित्रा लामाले स्वागत गरेका हुन्। कार्यक्रममा प्रेस चौतारी नेपाल रामेछाप विशेष पत्रकारिता पुरस्कारबाट पत्रकार युनिक बिफा घिसिङलाई सम्मानित गरिएको थियो।
रामपुर अस्पतालमा आधारित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC स्थापना भएको छ। अस्पतालको नवनिर्मित नयाँ भवनमा केन्द्र स्थापना गरिएको हो। लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले हिंसा पीडित वा प्रभावितको पहिचान, प्राथमिक तथा चिकित्सकीय उपचार, मनोसामाजिक परामर्श, सुरक्षा, कानुनी सहायता, सुरक्षित आवास गृह वा पुनर्स्थापनामा बस्ने सुविधा लगायतको अत्यावश्यक सेवाहरू एकद्वारबाट उपलब्ध गराउनेछ। केन्द्रको लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले उद्घाटन गरेका हुन्। रामपुर नगरपालिकाका उपप्रमुख बालकुमारी थापाले लैङ्गिक हिंसा न्यूनीकरणका लागि पालिकाले सचेतनाका लागि पहल गर्दै आएको र हिंसा भइहालेमा पीडितहरूको व्यवस्थापनका लागि हिंसा निवारण कोष स्थापना गरिएको जानकारी दिइन्। स्थापनाका क्रममा अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर विजय परियारले प्राप्त गरेको उपलब्धिको बारेमा जानकारी दिँदै OCMCबाट लैङ्गिक हिंसाबाट पीडित महिला तथा बालबालिकाहरूको उपचार, मनोपरामर्श, कानुनी उपचार प्रदान गर्ने बताए।
केही वर्ष अघिसम्म ग्रामीण बस्ती रहेको सिन्धुलीको खनिया खर्क राजमार्गका कारणले दिनदिनै सहरीकरण हुँदै जान थालेको छ। सिन्धुली जिल्लाको विकासको मेरुदण्डको रूपमा निर्माण भएको बीपी राजमार्गका कारण खनिया खर्क ग्रामीण बस्ती आधुनिक सहरीकरणतर्फ उन्मुख हुन थालेको हो। सिन्धुली जिल्लाको गोलन्चोर गाउँपालिकामा अवस्थित खनिया खर्क पछिल्लो चरणमा सडक आसपासमा पर्ने जिल्लाकै नयाँ सहरी बस्तीको रूपमा विकसित हुन थालेको हो। ऐतिहासिक युद्ध किला सिन्धुलीगढी नजिकै महाभारत पहाडको काखमा अवस्थित खनिया खर्कमा यात्रुहरूलाई लक्षित गरी बजार समेत सञ्चालन भएपछि स्थानीय किसानहरूले गाउँघरमा उत्पादन गरेको कृषिजन्य सामग्रीहरू बिक्री वितरण गर्न समेत सजिलो भएको छ। सडक बजारमा यात्रु ग्राहक र व्यापारीहरूको भिड नै लाग्ने गर्दछ। सस्तो र ताजा सामग्रीहरू पाइने भएकाले ग्राहकहरूको घुइँचो लाग्ने गरेको व्यापारीहरूले नै बताएका छन्। अत्यन्त चिसो जलवायु भएको स्थान खनिया खर्कमा केही वर्ष यता बसोबासका घडेरीहरूको किनबेचमा समेत तीव्रता आएको स्थानीय बासिन्दाहरूले जनाएका छन्।
स्थानीय सरकार आफ्ना नागरिकलाई सुरक्षा प्रदान गर्ने विषयमा गम्भीर बनेका छन्। शिक्षा, स्वास्थ्यसँगै सुरक्षा चुनौतीलाई समेत मध्यनजर गरेर धरान उपमहानगरपालिकाका ओडाहरूले सुरक्षाको प्रत्याभूति दिने खालका काम गर्न थालेका हुन्। यस काममा सबैभन्दा अगाडि धरान 14 विजयपुर रहेको थियो। धरान 14 विजयपुरमा अस्थायी प्रहरी चौकी निर्माणको प्रक्रिया अगाडि बढेको छ भने चोक चोकमा सीसी क्यामेरा जडान गरिएको छ। धार्मिक पर्यटकीय क्षेत्र भएकै कारण सीसी क्यामेरा जडान गरिएको हो। पछिल्लो समय धरान 16ले समेत आफ्नो ओडावासीलाई शान्ति सुरक्षाको प्रत्याभूति दिने खालको कामलाई अगाडि सारेको छ। शान्ति सुरक्षा कायम गर्नका लागि चौकी निर्माणलाई तीव्रता दिइरहेको छ भने त्यो सँगै चोक चोकमा सीसी क्यामेरा जडान समेत गरेका छन्। प्रहरी चौकी निर्माणसँगै सीसी क्यामेरा जडानले धरान 16मा शान्ति सुरक्षा कायम गर्न सहयोग पुग्ने स्थानीय सर्वसाधारणको अपेक्षा छ।
रामेछापको उमाकुण्ड गाउँपालिकाले गत आर्थिक वर्ष र यस वर्षको पहिला 6 महिनामा गरेको कार्यक्रमको प्रभावकारिता विषयक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार गाउँपालिकामा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न कार्य योजनासहित स्वास्थ्य बीमा कार्यक्रमलाई एक महिनाभित्र प्रभावकारी रूपमा अघि बढाउने, गाउँपालिका र वडा कार्यालयमा अडियो वडा पत्र राख्ने, मोबाइल SMS मार्फत नागरिकलाई सूचना प्रवाह गर्ने, मध्यमार्गी सडकलाई 12 महिना यातायात सञ्चालन हुने गरी स्तरोन्नति गर्ने र नियमित रूपमा सार्वजनिक सुनवाई गर्ने प्रतिबद्धता जाहेर गरिएको छ। प्रतिबद्धता कार्यान्वयनको अनुगमनका लागि गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारको संयोजकत्वमा अनुगमन समिति गठन भएको छ। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले सार्वजनिक सुनवाईमा नागरिकबाट आएका सुझावलाई गाउँपालिकाले सम्पत्तिको रूपमा लिएको बताएका छन्। सहभागीले उठाएको प्रश्नमा गाउँपालिका अध्यक्ष सुनुवार सहित उपाध्यक्ष सावित्री सुनुवार, प्रमुख प्रशासकीय अधिकृत दिलकृष्ण श्रेष्ठ, 7वटै वडाका वडाध्यक्ष तथा विषयगत शाखा प्रमुखहरूले उत्तर दिएका थिए।
धनवर्षा बचत तथा ऋण सहकारी संस्था बुटवल मैना बगरले शेयर सदस्यलाई सहकारी शिक्षा तालिम प्रदान गरेको छ। तालिमका प्रशिक्षक एवं सहकारी बैंकका म्यानेजर नारायण बेलबासीले सहकारी एउटा अभियान भएको बताउँदै आफ्नो सहकारीमा भएको काम कारबाही, नीति नियम, विधि, सेवा सुविधा लगायतका बारेमा तालिमबाट जानकारी दिएका थिए। उनले सहकारी पुँजी केन्द्रित भन्दा सदस्य केन्द्रित हुन आवश्यक हुने बताए। हाल मुलुकभर रहेका 30,979 सहकारी मध्ये 600 सहकारी संस्था समस्यामा रहेको जानकारी दिँदै जिल्लाभन्दा बाहिरी जिल्लाबाट आयातित सहकारी बढी समस्यामा परेकाले मिलेर समस्या समाधान गर्न सुझाव दिए। धनवर्षा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नारायण गेवालीले यस्ता कार्यक्रमले शेयर सदस्यहरूलाई सहकारीबारे धेरै जानकारी मिल्ने बताए। संस्थाकी व्यवस्थापक रचना पन्तले संस्थाको नियमित कार्यक्रम अन्तर्गत सञ्चालित तालिममा 50 जना भन्दा बढी सदस्यहरूको सहभागिता रहेको कार्यक्रममा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका सुशील पाण्डे, शिक्षा संयोजक रामबहादुर शाही लगायतले बोलेका थिए।
पाँचथरको फाल्गुनन्द गाउँपालिकाका पूर्व प्रमुख स्वर्गीय अमर नेम्वाङ लिम्बू स्मृति स्रष्टा पुरस्कारबाट वरिष्ठ साहित्यकार श्रवण मुकारुङ र प्रेम ओझालाई प्रदान गरिएको छ। मुकारुङ र ओझालाई साहित्य क्षेत्रबाट समाजमा अतुलनीय योगदान पुर्याएको भन्दै नेम्बाङको चौथो स्मृतिको अवसरमा जनही 50,000 दरले पुरस्कार तथा सम्मान प्रदान गरेको हो। फाल्गुनन्द गाउँपालिकाका प्रथम पालिका अध्यक्ष समेत रहेका स्वर्गीय नेम्बाङको नाममा स्थापना गरिएको साहित्य पुरस्कार हो। सोही स्थानीय तहले पुरस्कार तथा कार्यक्रम सहयोग गरेर गत वर्ष यस पुरस्कारबाट लेखकद्वय शारदा सुब्बा र बिना थिङ पुरस्कृत भएका थिए। त्यस्तै 2077मा डाक्टर गोविन्दराज भट्टराई र वीर नेम्बाङ, 2076 सालमा डाक्टर देवी छेत्री दुलाल र मुनाराज शर्मालाई यो पुरस्कार प्रदान गरिएको थियो। अमर नेम्बाङ लिम्बूले राजनैतिक, सामाजिक र साहित्य क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनको स्मृतिमा कोष स्थापना गरी प्रत्येक वर्ष दुईजना स्रष्टाहरूलाई सम्मान गर्दै आएको छ। नेम्बाङ फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष भएकै समयमा निधन भएको थियो।
पर्वतको फलेवास नगरपालिकाभित्र सञ्चालित विभिन्न विकास निर्माणका योजनाहरूको अनुगमन गरिएको छ। जनप्रतिनिधि र प्राविधिक सहित चालु आर्थिक वर्षमा सञ्चालित आयोजनाहरूको अनुगमन गरिएको हो। नगरसभा पनि कार्यपालिकाले विनियोजित गरेको बजेटको आयोजना र सहरी शासकीय सुधारको आयोजनाहरू एकैपटक अनुगमन गरिएको हो। नगरपालिकाले 11वटै वडामा सञ्चालनमा रहेका आयोजनाहरू इन्जिनियर सहित जनप्रतिनिधिको टोलीले अनुगमन गरेको हो। नगरपालिकाभित्र सञ्चालनमा रहेका सडक, सिँचाइ, खानेपानी, नगर अस्पताल, रङ्गशाला लगायतका आयोजनाहरूको अनुगमन गरिएको प्रमुख गंगाधर तिवारीले जानकारी दिए। प्रदेशका विषयगत कार्यालयले नगरपालिकामा सञ्चालन गरेका आयोजनामा सहकार्य गरेर पूर्णता दिने बताए। नगर प्रमुख र उपप्रमुख सहितको अनुगमनमा नगर प्रवक्ता अच्युत तिवारी, पूर्वाधार विकास समिति संयोजक नेत्र विश्वकर्मा, आर्थिक विकास संयोजक मनबहादुर कुवर, प्रत्येक वडाका अध्यक्षहरू, योजना अधिकृत प्रकाश लम्साल लगायतको सहभागिता रहेको थियो।
लौरो अभियान अन्तर्गत हाम्रो नेपाली पार्टीको तनहुँ जिल्ला भेला तथा नेतृत्व चयन कार्यक्रम दमौलीमा सम्पन्न भएको छ। उक्त भेलाले विष्णु पराजुलीको नेतृत्वमा जिल्ला कार्य समिति गठन गरेको छ। पार्टीको उपाध्यक्ष पदमा प्रवीण पौडेल सर्वसहमत चयन भएका हुन्। यस्तै पार्टीको सचिव पदमा शिव रौनियार चयन भए भने सदस्य पदमा क्रमशः सलिम मिया, अर्जुन पौडेल, शिव गुरुङ, अम्बिका थापा र तुल बहादुर विक सर्वसहमत रूपमा निर्वाचित भएका छन्। कार्यक्रममा हाम्रो नेपाली पार्टीका केन्द्रीय प्रवक्ता हरि कार्कीले विगत देशको वर्तमान अवस्थामा वैकल्पिक शक्तिको अनिवार्य आवश्यकता रहेको बताए। केन्द्रीय प्रशिक्षण विभाग प्रमुख हिमलाल पराजुलीले स्वतन्त्र पार्टीको नाममा पार्टी उदय भए पनि जनताको मनोभावना बुझी काम गर्न नसकेको बताए। उनले देशको कुना कन्दरामा लुकेर बसेका भ्रष्टाचार, बेतिथि, ढिलासुस्ती र बेरोजगारी समस्यालाई बढारेर फाल्न लौरो अभियानले टोल, गाउँ, नगर र जिल्ला अभियान सुरु गरेको बताए।
मोरङको रंगेली नगरपालिकामा भू उपयोग ऐन 2076 तथा भू उपयोग नियमावली 2079 को मापदण्ड तथा आधारहरूका अतिरिक्त देहाय अनुसार रंगेली क्षेत्रको भू उपयोग वर्गीकरण गर्ने भएको छ। नगरपालिकाको भू बनौट, भू संरचना, भू उपयुक्तता, भू क्षमता, उपयोग र आवश्यकताका आधारमा भू उपयोग क्षेत्र वर्गीकरण गर्ने भएको हो। नगरले कृषि, आवास, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, तलैया, पोखरी र खुला क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्रमा आवश्यकता अनुसार जग्गा वर्गीकरण गर्ने भएको हो। भू उपयोग परिषदको कार्यमा सहयोग गर्न स्थानीय तहमा एक भू उपयोग कार्यान्वयन समितिमा नगर प्रमुख, सम्बन्धित वडाका वडा अध्यक्ष, सदस्य, स्थानीय तहका कृषि, वन, भूमि, सहरी विकास र भौतिक पूर्वाधारसँग सम्बन्धित शाखाका सदस्यहरूको उपस्थिति रहेको थियो।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ शहीद रामकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठान धनकुटाको आयोजनामा शहीद रामकृष्ण श्रेष्ठ अन्तरपालिका महिला फुटबल प्रतियोगिता धनकुटामा सम्पन्न भएको छ। धनकुटा नगरपालिकाले खेलाडीहरूले चौबिसे गाउँपालिका टिमलाई 2-0 गोलको अन्तरले पराजित गर्दै उक्त प्रतियोगिताको उपाधि धनकुटा नगरपालिकाले हात पारेको छ। चौबिसे गाउँपालिका भर्सेस छत्तर जोरपाटी गाउँपालिकाको पहिलो खेलबाट सुरु गरिएको प्रतियोगिताको अन्तिम दिन चौबिसे गाउँपालिका र धनकुटा नगरपालिकाका खेलाडी बीच भएको प्रतियोगितामा धनकुटा नगरपालिकाका विजेता खेलाडीले नगद 60,000 र उपविजेता चौबिसे गाउँपालिकाका खेलाडीहरूले 30,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। जिल्ला स्थित सातै पालिका धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, महालक्ष्मी नगरपालिका सहित भूमि गाउँपालिका, छत्तर जोरपाटी गाउँपालिका, चौबिसे गाउँपालिका, सागुरीगढी गाउँपालिका र धनकुटा जिल्ला फुटबल संघ धनकुटाको प्राविधिक सहयोगमा उक्त 4 दिने प्रतियोगिता सञ्चालन गरिएको आयोजक संस्थाका अध्यक्ष ईश्वर बहादुर श्रेष्ठले जानकारी दिए। 2074 सालमा स्थापना भएको यस प्रतिष्ठानले स्थापना कालदेखि नै विभिन्न कार्यक्रमका साथमा फुटबल प्रतियोगिता समेत सञ्चालन गर्दै आएको छ। विजयी टिम तथा उत्कृष्ट खेलाडीहरूलाई धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ, चौबिसे गाउँपालिकाका अध्यक्ष राजकुमार चेम्जुङ, आयोजक प्रतिष्ठानका अध्यक्ष ईश्वर बहादुर श्रेष्ठ लगायतले पुरस्कार प्रदान गरेको थियो।
नेपाल प्रवेशको पूर्वीद्वार काकरभिट्टामा अन्तर्राष्ट्रिय आप्रवासन संगठनद्वारा निर्माण गरिएका संरचना स्थानीय सरकारलाई हस्तान्तरण गरिएको छ। पूर्वी नेपालको सीमावर्ती मेचीनगर 6 काकरभिट्टाको मेची पुलको नेपालतर्फ कोभिड-19 विरुद्धका लागि निर्माण गरिएको आइसोलेसन केन्द्र र सीमा नाकाको सबल किरण मार्फत प्रभावकारी व्यवस्थापन परियोजना हस्तान्तरण गरिएको हो। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का योजना व्यवस्थापक उमा नेपालले मेचीनगर नगरपालिका प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि गोपालचन्द्र बुढाथोकी, उपप्रमुख मिना पोखरेल उप्रेतीलाई परियोजनाको कागजात हस्तान्तरण गरेकी हुन्। परियोजनाका लागि 1 करोड 50 लाख युरो रहेको छ। कार्यक्रममा झापाको प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेल लगायतले बोलेका थिए। कार्यक्रममा मेचीनगर इलाका प्रहरी कार्यालय काकरभिट्टाका निमित्त प्रमुख प्रहरी निरीक्षक होम अधिकारी लगायतको उपस्थिति रहेको थियो।
प्रथम रामज्योति 7 ए साइड अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगिता बिहिबारदेखि आयोजना गरिएको छ। माघ 26 देखि 29 गतेसम्म उक्त कार्यक्रम आयोजना गरिने खेल संयोजक रामज्योति माध्यमिक विद्यालयकी अध्यक्ष वसुन्धरा घरतीले जानकारी दिइन्। पठन पाठनका अतिरिक्त विद्यार्थीको अन्तर्निहित प्रतिभाको विकास गराउने उद्देश्यले विद्यार्थीको शारीरिक, मानसिक र संवेगात्मक पक्षको विकासका लागि पहिलो रामज्योति अन्तर्विद्यालय फुटबल कप 7 ए साइड प्रतियोगिता आयोजना गरेको अध्यक्ष घरतीले बताइन्। यसैगरी विद्यालयका सल्लाहकार श्रीराम कार्कीले उक्त खेलकुदका लागि 13 टिमको सहभागिता रहेको बताए। कार्यक्रममा विद्यालयका प्रिन्सिपल विपिन गौलीले सहजीकरण गरेका थिए।
काभ्रेको पनौती नगरपालिका हुँदै बेथान चोक फापरबारी हुँदै मकवानपुरको हेटौँडा जोड्ने सडक सञ्जाल निर्माणका लागि यस क्षेत्रमा पर्ने चारवटा गाउँपालिकाहरूको संयुक्त बैठक बसी पालिकाहरूले DPR तयार गरी साझा कार्यक्रमका रूपमा काम अगाडि बढाउने निर्णय भएको छ। बागमती गाउँपालिका मकवानपुरमा बसेको चारवटा पालिकाको संयुक्त बैठकले DPR गरिने भूगोल तय गर्दै आआफ्ना पालिका क्षेत्रको DPR सोही पालिकाले नै छिटोभन्दा छिटो गर्ने र संयुक्त रूपमा संघ र प्रदेश सरकारमा पेश गर्ने सहमति सहितको निर्णय गरेको छ। बेथानचोक गाउँपालिका काभ्रे, महाङ्गाल गाउँपालिका ललितपुर, बागमती गाउँपालिका ललितपुर, बागमती गाउँपालिका मकवानपुर बीच बनेपा पनौती बेथानचोक महाङ्गाल बागमती हुँदै फापरबारी सडक राजमार्ग बनाउन आवश्यक पहल गर्ने सहमति भई निर्णय गरिएको हो। यो सडक बनेर सञ्चालनमा आए प्रदेश राजधानी हेटौँडा जान सहज र छिटो हुने बैठकको निष्कर्ष छ।
पाँचथरको याङबरक गाउँपालिकामा अन्तर्राष्ट्रिय कामबाङ सम्मेलन सम्पन्न भएको छ। पहिलो पटक ताङसाङ थाबा कामबाङ सेवा समितिको आयोजनामा अन्तर्राष्ट्रिय कामबाङ सम्मेलन सम्पन्न भएको हो। कामबाङ समुदायले एकताको सूत्रमा बाँध्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको आयोजक समितिले जनाएको छ। कार्यक्रममा कामबाङ वंशको वृद्धि, विकास र विस्तारको साथै परम्परा र रीतिरिवाजलाई संरक्षण गरेको भन्दै ज्येष्ठ नागरिकलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरेको थियो। त्यस्तै विभिन्न क्षेत्रमा रहेर समुदाय र राष्ट्रलाई महत्वपूर्ण योगदान दिने कामबाङ समुदायका अग्रज व्यक्तिहरूलाई प्रशंसा प्रदान गरी सम्मान समेत गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 का पूर्व आर्थिक मामिला तथा योजना मन्त्री सांसद इन्द्रबहादुर आङबोले कामबाङ समुदायले आफ्नो धर्म, परम्परा र रीतिरिवाजलाई जीवन्त रूपमा संरक्षण गर्न गरेको प्रयास उदाहरणीय रहेको बताउँदै सबै जातजाति, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्नुपर्नेमा जोड दिए। त्यस्तै प्रदेश सांसद कमल प्रसाद जेबगुले कामबाङ समुदायले आफ्नो वंशको संरक्षण र सम्वर्धनमा उल्लेख्य योगदान पुर्याएको भन्दै विभिन्न भाषा भाषी र जात जातिको संरक्षणका लागि आफ्नो कार्यकालमा काम गर्ने प्रतिबद्धता व्यक्त गरे। देश विदेशमा छरिएर रहेका कामबाङ समुदाय भेला रहेको सम्मेलन 21 गतेदेखि 3 दिनसम्म सञ्चालन भएको थियो।
चितवनको एकमात्र गाउँपालिका इच्छा कामनामा गाउँपालिका स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। पालिका अन्तर्गत रहेका 9वटै विद्यालयका विद्यार्थीहरू सहभागी रहेको प्रतियोगितामा टेक्वान्डो, भलिबल, कबड्डी र दौड गरी 11 विधाका खेलहरू खेलाइएको थियो। सहभागीहरूमध्ये सर्वशान्ति माविले 3 स्वर्ण, 4 रजत र 3 काँस्य गरी 10 पदक जितेर प्रथम भएका छन् भने 2 स्वर्ण, 2 रजत र 2 काँस्य गरी ग्रीनफिल्ड इङ्ग्लिस स्कुल मुगलिन र प्रगति पाठशाला कुरिन्टार समान 6 पदकका साथ दोस्रो भएका छन्। यस्तै तेस्रो स्थानमा रहेको माझगाउँ माविले 2 स्वर्ण जितेका छन्। प्रतियोगितामा 1 स्वर्ण, 1 रजत, 2 काँस्य सहित 4 पदकका साथ त्रिवेणी बराह मावि मुगलिन चौथो, 1 स्वर्ण, 1 रजत, 1 काँस्य सहित 5 पदकका साथ मर्स्याङ्दी शिक्षा सदन मुगलिन पाँचौं, 1 रजत, 2 काँस्य सहित 2 पदकका साथ राष्ट्रिय मावि हात्तीवाङ छैटौं स्थानमा रहेका थिए।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।